अगाडि बढ्न चाहन्छ भन्ने कुराहरू पनि यहाँबाट जानकारी गराउन चाहन्छु। र यसैबाट एउटा दुखेसो पनि पोख्न चाहन्छु कि सरस्वती प्रधानजीको कुराहरूलाई लिएर दुई शब्द मलाई बोल्न मन लाग्यो कि सरस्वती प्रधानजी साँच्चै पीडित हो। उहाँलाई चाहिँ म यो रेक्स फेसन होम र क्यारोके इन्टरटेनमेन्टको तर्फबाट उहाँलाई परेको दुःखको घोर भर्सना गर्दछु र उहाँलाई कोठा लिने न्युमा उहाँलाई चाहिँ फसाइएको छ। र म भन्छु कि दलित भन्ने शब्द साँच्चीकै भन्नुपर्दाखेरि संविधानमा लेखिन हुँदैन, कुनै ठाउँमा राखिन नै हुँदैन र यो दलित भन्ने शब्द छँदै छैन, हामी सबै समान हो। र रुपा सुनुवारजीलाई म यहीँबाट के भन्न चाहन्छु भने, यहाँहरूको अगाडि जानकारी गराउन चाहन्छु भने, यो जातिको रूपमा जातिलाई लिएर राजनीति नगर्नुहोला, धर्ममा राजनीति नलिनुहोला। किनभने हामी नेवारहरू पनि एउटा कुरामा पीडित छौँ, त्यो भनेको भाषिक रूपमा हामी पनि आन्दोलित छौँ। 100 वर्षभन्दा बढी भइसक्यो हामीले आफ्नो मातृभाषामा बोल्न नपाउने, हामीले किताबहरू लेख्न नपाउने, कोर्न नपाउने, अनि के हो हाम्रो भाषा लोप गराएर जाने र हाम्रो सम्पदा नष्ट गराएर जाने। यो कुरामा म रुपा सुनारजीलाई के भन्न चाहन्छु भने, तपाईँलाई जो जस तथाकथित जसले तपाईँलाई उचालिरहेको छ नि बहिनी हो, त्यो तिनीहरूलाई भनिदिनुहोस् कि तपाईँ लन्डनबाट आएर पत्रकारिता छोडेर आएर यहाँ हामीसँग राजनीति नगर्नुहोस्। तपाईँले चाइनाको माओवाद लिएर आएर त्यो विचार फेरि तराईतिर लगेर फेरि यता आएर हामी नेवारहरूकै छोरीलाई बिहे गरेर अनि हामी नेवारहरूको संस्कृतिमाथि धावा नबोल्नुहोस्। र अर्को एउटा नेतालाई पनि म यहीँबाट भन्न चाहन्छु कि तपाईँ एक नम्बर क्षेत्रमा बसेर जित्ने अनि त्यसपछि नेवारहरूकै भोट लिएर फेरि नेवारलाई नै तपाईँले दमन गर्ने, यो तिनजना नेताहरू खबरदार। म यसैबाट भन्न चाहन्छु, किनभने म पनि तपाईँहरू जस्तै प्रतिनिधि सभामा उम्मेदवार दिइसकेको व्यक्ति हुँ, एमसीको रूपमा छु अहिले। तर म मात्र नभइकन यहाँ बस्ने पहेँलो खादा लाउने सबै व्यक्तित्वहरू यो देशको राष्ट्रपति हुने हक अधिकार लिएर बसेको व्यक्ति हुन्।